अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल चैत्र महिनाको 22 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, कुन समय विशेष राम्रो, कुन समय विशेष सावधान रहनुपर्ने आजका लागि, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौं। तपाई आफूले गर्ने काम मन पर्ने काम गर्दै हुनुहुन्छ कि धन कमाउने काम गर्दै हुनुहुन्छ, कसरी छान्ने, ज्योतिषीय कारण र उदाहरण हामी प्रस्तुत गर्ने कोसिस गर्छौं। मनपर्ने काम छुट्टै हुन सक्छ, धन कमाउने, रुपैयाँ पैसा कमाउने काम छुट्टै हुन सक्छ। ज्योतिषले यसरी बताउँछ। यसका बारेमा कुराकानीमा जोडिनेछौँ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 अप्रेल महिनाको 4 तारिक रवि सप्तमी व्रत पर्दैछ। आइतबारको दिनमा सप्तमी परेका खण्डमा यो रवि सप्तमी हुन्छ। यो विशेष महत्वको रहन्छ र सूर्य भगवानसँग आशीर्वाद लिने व्रतहरूमध्येमा विशेष व्रत मानिन्छ यो रवि सप्तमी व्रत। त्यस्तै सोमबारे औँसी, बुधाष्टमी, बुधबार अष्टमीको व्रत र सँगसँगै भौम मंगल चौथी, मंगलबारको दिनमा चौथी व्रत पनि राम्रो मानिन्छ। यस्तै आजको विशेष कुरा रहेको छ रवि सप्तमी व्रत। यो दिनमा गरेको पुण्य कर्म अक्षय हुन्छ यसरी बताइन्छ। आज गरिएको पुण्य कर्मले क्षय हुँदैन, पछिसम्म काम दिने हुन्छ यसरी बताइन्छ। यस अर्थमा आज विशेष व्रत लिने अवसर रहेको छ। चैत्र कृष्ण सप्तमी तिथि, नेपाल सम्बत 1141 चिल्ला गा अष्टमी, सूर्योदय बिहान 5:51, सूर्यास्त साँझ 6:22, दिनमान 12 घण्टा 31 मिनटको। पूर्वाषाढा नक्षत्र, परिधि योग, धनुराशिमा चन्द्रमा। यस अर्थमा आज जन्मने शिशु संसारमा जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि धनु नै आउँछ। सबैले न्वारानमा राख्ने नामकै राशिबाट बोलाउने नाम राख्नु राम्रो रहन्छ। राशि ढाँटेको मानिँदैन, अन्यथा ग्रहले दिने आशीर्वाद, देवताले दिने आशीर्वाद र समाजले दिने कामना अलग अलग ठेगानामा पुग्छ, राम्रो हुँदैन यसरी बताउँछ ज्योतिष शास्त्रले। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शुक्र दशा रहेका कारणले गर्दा न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ भने आज जन्मने शिशुको केही गुण र केही दोष अवश्य रहन्छन्। हरेक दिनमा जन्मने शिशुको विशेष गुण विशेष दोष अवश्य रहन्छ र आफ्नो गुण र आफ्नो दोष पत्ता लगाएर भगवान सामु हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान यो यो गुण मेरो जागृत होस्, यो यो दोष मेरो व्यवस्थापन होस् भनेर भगवानलाई सम्झन सक्नुहुन्छ। यसरी विभिन्न रङको भेला पारेर विभिन्न रङबाट पूजा लगाउन सक्नुहुन्छ। यी रङहरूमा रातो रगत रहेको छ, सेतो हड्डी रहेको छ, कालो कपालहरू रहेको छ। यी विभिन्न रङले हाम्रो शरीरको विभिन्न अङ्ग प्रत्यङ्गलाई राम्रो गर्छ भने वयस्क व्यक्तिले, काम गर्ने व्यक्तिले कुनै औँठी लकेटहरू यसरी बनाएर लगाउनु भयो भने तपाईँको जीवनमा राम्रै राम्रा कुराहरू देख्न पाउनुहुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आश्वासन दिएर झुक्याउनेहरूले सताउन सक्छन्। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ।
वृष राशि,
वृष राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ। पेटको खराबीले स्वास्थ्य भने कमजोर रहला। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। आम्दानी बढ्नेछ भने आतिथ्यपूर्ण सम्मान प्राप्त हुन सक्छ। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद बन्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। प्रयत्न गरेका काम ढिलै सम्पादन भए पनि उपलब्धि राम्रै पाइनेछ। काम बिग्रने भएले सताउला। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि नयाँ काममा हात हाल्न केही समय पर्खँदा राम्रो हुनेछ। बदनाम व्यक्तिहरूले मात्र सहयोग गर्ने तत्परता देखाउनेछन्। सजग रहनुहोला। सरकारी कडिकडाउको शिकार भइनेछ। अधिकार सुरक्षा गर्न जुट्नु पर्नेछ। शोक पूरा गर्नमा खर्च हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि विगतका समस्या बल्झिन सक्छन्। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्, तर व्यापार व्यवसायमा सोचेको लाभ नमिल्न सक्छ। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउलान्। सचेत रहनुहोला। आजको प्रयत्न निष्फल जस्तै होला।
कन्या राशि,
कन्या राशिका लागि संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्।
तुला राशि,
तुला राशिका लागि लगानी र श्रमको उचित मूल्य नपाइने समय छ। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नु पर्ला। समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्ने मौका छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। शत्रुहरूको चलखेल बढ्नाले गल्ती बिनै आरोप लाग्न सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि प्रेमको बन्धनमा कसिने बेला छ। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वासमा पर्दा अन्त्यमा धोका पाइएला। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने समय छ।
मकर राशि,
मकर राशिका लागि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ। गरिआएको कामलाई भने निरन्तरता दिन सकिनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यही नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ वा विदेशमा रहने साथीहरूले यही नम्बर वाट्सएप वा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 बाट तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हामी सुरुमा तपाईको टेलिफोन उठाउँदैनौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। तपाईले एसएमएस पठाएर पालो लिएपछि हामी तपाईलाई टेलिफोन गर्नेछौँ पालो आएपछि।
कुम्भ राशि,
कुम्भ राशिका लागि यात्रामा समस्या आउने र बाध्यताका काममा जुट्नुपर्ने योग छ। पति वा पत्नीका माध्यमबाट फाइदा हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। बलजप्तीले चिताएको काम बिग्रन सक्छ। पुरानो सम्झौता भङ्ग हुने सम्भावना छ। धैर्यसाथ बुद्धिको उपयोग गर्दा बिस्तारै काम बन्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आशा देखाउनेहरूको भर पर्दा धोका हुन सक्छ। चुनौतीपूर्ण कामको दायित्व लिनाले धेरै परिश्रमपछि न्यून सफलता मिल्नेछ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ आजका लागि बिहान 9:38 देखि मध्याह्न 11:35 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरुहोरा अनि अमृत बेलाको समय हो। साथसाथै अभिजित मुहुर्त पनि सँगसँगै जस्तो पर्दछ। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि सबैका लागि राम्रो मानिन्छ। राहुकाल सावधान हुनुपर्ने समय चाहिँ बेलुका 4:46 देखि साँझ 6:19 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ, व्यावसायिक वा सामाजिक कामले बाधा, व्यवधान, मुद्दा, मामिला झैझमेला हुन सक्छ भनेर यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पूर्वमा तपाईँ हुनुहुन्छ, पश्चिममा हुनुहुन्छ भने केही समय छिटो र ढिलो समयहरू सुरु हुने अनि अन्तिम हुने हुन्छन् भने विदेशमा रहने साथीहरूले त्यहाँको सूर्योदय सूर्यास्त पत्ता लगाएर मात्रै काममा अगाडि बढ्नुहोला वा योग्य ज्योतिषीको सल्लाह लिनुहोला विशेष काम गर्नका लागि। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, काममा अगाडि बढ्न सक्नुहुनेछ। यो बनाइरहेको छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने सबैका लागि राम्रो हुन्छ। त्यहाँ तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, चर्च, मन्दिर जे छ दाहिने परिक्रमा गर्नु, फूल बोट बिरुवामा पानी लगाउनु, चराचुरुङ्गीलाई खानेकुरा खान दिनु, गरिब दुखीलाई खानेकुरा खान दिनु अनि यात्रामा जानु तपाईँका लागि श्रेयस्कर हुन्छ। सोचेको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको राम्रो काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। र सँगसँगै साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारणा, किरा आदि, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो मानिन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। तपाईँलाई मनपर्ने काम के होला? तर मनपर्ने काम हो भन्दैमा धन कमाइन्छ भन्ने हुँदैन। धन कमाउने काम छुट्टै हुन सक्छ। तपाईँको म सङ्गीतमा ए के न गरौँला भन्ने लाग्ला, ए म मेडिकल सेक्टरमा के के न गरौँला, म खुब प्रगति उन्नति गरौँला भन्ने लाग्ला, मन पराएको काम हो त्यो, ठिक छ। तर सजिलो हुने वा नहुने भन्ने चाहिँ चिनाले निर्धारण गर्दछ। किनभने हामी कहाँ हामीले देखेका छौँ वर्षौँ वर्ष, कति हो कति वर्ष सङ्गीतमा साधना गर्दा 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 खरिएका व्यक्तित्वहरू हुनुहुन्छ, तर बजारमा हुनुहुन्न। फेरि उहाँहरू बजारमा उहाँलाई कसैले चिन्दैन। विशेष विशेष व्यक्तित्वहरू हुनुहुन्छ, नाम चलेका व्यक्तित्वको श्रीमानहरू हुनुहुन्छ होला, नाम चलेका व्यक्तित्वहरूको श्रीमतीहरू उहाँभन्दा झन् धेरै खारिएको हुनुहुन्छ होला, तर बजारमा हुनुहुन्न। धन कमाउने कुरा छुट्टै कुरा हो र सोखको कुरा छुट्टै कुरा हो। वर्षौंदेखि तपाईँले अध्ययन गर्नुभयो होला, अनुसन्धान गर्नुभयो होला, खोज्नुभयो होला। विशिष्ट किसिमका राजनीतिज्ञहरू हामी भेट्न सक्छौँ, राजनीति शास्त्रमा टपर व्यक्तित्वहरू भेट्न सक्छौँ हामी बजारमा, तर उहाँ राजनीतिमा, प्रत्यक्ष राजनीतिमा समाजमा आउन सक्नुहुन्न। यो छुट्टै कुरा हो। सोखको विषय हुन सक्छ, मनपर्ने विषय हुन सक्छ राजनीति। त्यस्तै व्यापारमा अथवा इकोनोमिक्समा अथवा कमर्स विषयमा टपरहरू कति हो कति हुनुहुन्छ, तर बजारको व्यापारमा व्यवसायी अथवा व्यापारी कुल घरानाको व्यक्तित्व अर्कै हुन सक्छ। यस अर्थमा विषय अध्ययन छुट्टै कुरा हो, मनपर्ने विषय छुट्टै कुरा हो, तर बजारमा बिक्ने भन्ने कुरा छुट्टै कुरा हो। यस अर्थमा तपाईँले कुन चाहनुहुन्छ, मन पराउने काम गर्ने र दिमागलाई रिफ्रेस राख्ने वा धन कमाउने काम गर्ने? धनसँग जोडिएको चिना हुनु पर्यो, मनसँग जोडिएको कर्म हुनु पर्यो, अनि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यसमा ज्योतिष शास्त्रका दुई अलग अलग पाटाहरू रहेका छन्। कर्म भन्ने एउटा कोठा हुन्छ, भाग्य भन्ने अर्को कोठा हुन्छ, आय भन्ने अर्को कोठा हुन्छ, चन्द्रमा भन्ने ग्रह हुन्छ। चन्द्रमा भन्ने ग्रहले मन पराउने काम, मन पराउने पेसा, मन पराउने व्यवसाय भन्ने जनाउँछ। तर त्यो चन्द्रमा भन्ने मन पराउने पेसा व्यवसाय चाहिँ शत्रुसँग लागेको छ, व्यय खर्चसँग लागेको छ भने तपाईँले मन पराएर जिन्दगीभर खट्ता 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 कुनै पैसो कमाउन सक्नुहुन्न, खर्च मात्रै हुन्छ वा शत्रु मात्रै लाग्छन्। तर भाग्य भन्ने कोठासँग सन्दर्भ जोडेको, कर्म भन्ने कोठासँग सन्दर्भ जोडेको, आय भन्ने कोठासँग सन्दर्भ जोडेको काम गर्नुभयो भने तपाईँलाई विषयगत जानकारी त्यति धेरै चाहिँदैन। राजनीति शास्त्रमा टपर हुनु पर्दैन राजनीतिमा सफल हुनका लागि, अर्थशास्त्रमा बोर्ड फर्स्ट हुनु पर्दैन बजारमा व्यापार गरेर व्यापारी हुनका लागि, त्यस्तै सङ्गीतमा PhD गरिरहनु पर्दैन सङ्गीतमा बजारमा गीत बिकाउनका लागि। यस अर्थमा तपाईँलाई मनपर्ने काम के हो र धन कमाउने काम के हो, यो ज्योतिषीय पद्धतिका आधारमा छान्न सकिन्छ। र ठिक छ, तपाईँको दिमागलाई रिफ्रेस राख्नका लागि, तरोताजा बनाउनका लागि तपाईँले मनपर्ने काम केही केही सानो भोल्युममा गर्न सक्नुहुन्छ। त्यो मनपर्ने कामले तपाईँलाई जीवनमा उत्साह दिन्छ, उमङ्ग दिन्छ, तर धन दिँदैन। धन कमाउने काम छुट्टै हो यदि भने छुट्टै गर्नुपर्ने हुन्छ। यो कुरा विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ, चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 21वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकाले पनि प्रकाशित वा प्रसारण गर्नुहुन्छ। तपाईँ पनि ती माध्यमबाट हेर्न सुन्न सक्नुहुनेछ। यदि तपाईँ सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रसारण वा प्रकाशन गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, कुनै कपिराइट लगाउनेवाला छैनौँ। तपाईँलाई अग्रिम रूपमा उपलब्ध गराउनेछौँ तपाईँको सहजताका लागि।
भोलिको राशिफल आज नै हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राख्ने गरेका छौँ। दिउँसोको 1 बजे तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। तपाईँको कमेन्टले हामी अझ बढी उत्साही हुनेछौँ र आगामी दिनमा अझ बढी राम्रा कामहरू गर्दै अगाडि बढ्नेछौँ। हाम्रा कुनै पनि कुण्डली विश्लेषणका भिडियोहरू तपाईँले सेयर गरेर स्क्रिनसट गरेर हामीलाई कुनै पनि माध्यमबाट पठाउनु भयो भने, वाट्सएपमा, भाइबरमा पठाउनु भयो भने हामी तपाईँको निशुल्क रूपमा चिना हेर्नेछौँ। यो कुराकानी रहेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। वासुदेव अधिकारीज्यू, सुशील अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथीहरू हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको मुक्त कण्ठले हामी प्रशंसा गर्छौँ र सँगसँगै उहाँलाई मोबाइलमा टेलिफोन गरेर तपाईँले आफूले सहयोग गर्न सक्नुहुन्छ वा के छ कसो छ बुझ्न सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर 9851003612 यो नम्बर रहेको छ। र सँगसँगै laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। तपाईँले भित्री रूपमा जोडी खोज्न सक्नुहुन्छ अत्यन्त गोप्य ढङ्गमा यो फेसबुक पेजमा म्यासेज पठाएर। सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम, बाआमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। किर्तिपुरको नगौँदो बाटोमा विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, सम्पूर्ण कामहरू हामी जिम्मा लिएर गर्छौँ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।